वा केही मित्रहरूलाई भेट्दै हामी यसरी आउन सक्यौँ। धन्यवाद तपाईँहरूको स्वागतको लागि, विशेष आदरणीय पास्टर दानियल शङ्कर, जसले पहिल्यैबाट बोलाउनु भएको। मैले यो सम्मेलनको लागि दुईचोटि इन्कार गरेँ, म आउन सक्दिनँ, किनभने मेरो प्राथमिकता मेरो मण्डली हो। यो क्रिसमस, माफ गर्नुहोस्, इस्टरको समयमा पर्छ, गुड फ्राइडेको समयमा पर्ने रहेछ भनेर मैले इन्कार गरेको थिएँ। दोस्रोचोटि पनि इन्कार गरेँ, तर तेस्रोचोटि उहाँले फेरि पनि मलाई भन्नुभयो। मैले मण्डलीमा पनि सल्लाह गरेँ, परिवारमा सल्लाह गरेँ। बोलाउनेले बोलाइसकेपछि र पठाउनेले पठाइसक्दाखेरि म आउनुपर्ने कर लाग्यो। परमेश्वरले मलाई पठाउनु भयो, मेरो मण्डलीले मलाई पठाउनु भयो, अनि म यहाँ हाजिर छु। धन्यवाद तपाईँको स्वागतको लागि। परमेश्वरको इच्छा योजना रहेछ। र विशेष गरिकन हामी मण्डलीको चारवटा वालभित्र मात्रै सीमित रहँदैनौँ। मैले पोहोरको साल प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको 25औँ वर्षगाँठ मनाएँ। पोहोरको साल, यानि कि 1993 16 अप्रिलमा मैले धरानमा ग्रहण गरेको थिएँ प्रभुलाई। यो पालि मैले फुल टाइम सेवकाईमा उत्रेको 25औँ वर्षगाँठ मनाइरहेको छु, सेलिब्रेट गरिरहेको छु।
आमेन।
फुल टाइम सेवकाईमा उत्रेको 25औँ। अर्को वर्ष फुल टाइम, पार्ट टाइम होइन है, फुल टाइम अर्को वर्ष वैवाहिक जीवनमा आएको वर्षगाँठ, अर्को वर्ष सिल्भर जुब्ली मनाउँदैछु मेरो म्यारिड लाइफको अर्को वर्ष। यो 2018, 2019, माफ गर्नु, 2020 मेरो लागि एकदम वर्षगाँठको सिल्भर जुब्लीको इयर्सहरू हो। प्रभुलाई ग्रहण गरेको, सेवकाईमा उत्रेको, सेवकाई गरेको, अनि वैवाहिक जीवनमा बाँधिएको। अनि मैले यो सबै यो जीवनकालमा यत्रो लामो अनुभवमा, सङ्घर्षमा मैले प्राप्त गरेको अनुभव चाहिँ के हो भने, एउटा विश्वासीलाई परमेश्वरले चुन्नुहुन्छ, एक नम्बर। एउटा विश्वासीलाई परमेश्वरले बोलाउनुहुन्छ, दोस्रो नम्बर। एकदम क्याटेगोरी हिसाबले क्लासिफाई गर्दाखेरि स्टेप बाई स्टेप, पहिला परमेश्वरले हामीलाई चुन्नुहुन्छ, छान्नुहुन्छ। दोस्रोमा परमेश्वरले हामीलाई बोलाउनुहुन्छ। तेस्रोमा परमेश्वरले हामीलाई नियुक्त गर्नुहुन्छ। चौथो कुरा परमेश्वरले हामीलाई पठाउन चाहनुहुन्छ। First, He chooses, He chooses, He call us. उहाँले बोलाउनुहुन्छ, उहाँले हामीलाई एपोइन्ट गर्नुहुन्छ, सेवकाईमा भार दिनुहुन्छ आफ्नो दान र वरदान अनुरूप। त्यसपछि परमेश्वरले हामीलाई बोलाउनु मात्रै हुनुहुन्न, नियुक्त मात्रै गर्नुहुन्न, उहाँले हामीलाई पठाउन चाहनुहुन्छ।
आमेन।
म चाहिँ अहिले यो स्टेजमा पुगेको छु, घमण्ड गरेर भनेको होइन। I am not only called, but I am sent.
Amen.
Amen.
यो स्टेजमा हामी पुग्नुपर्छ विश्वासी प्रिय मित्र। मण्डलीमा हामी बोलाउँछौँ। यसकारण मैले तपाईँहरूलाई तुरन्तै म देखाउन चाहन्छु, एउटा चित्र कोरेर ल्याएको छु। परमेश्वरले हामीलाई बोलाउन चाहनुहुन्छ है। यो चाहिँ मिसनमा सेन्ट्रिपेटल फोर्स, चार कुनाबाट परमेश्वरले हामीलाई एउटा ठाउँमा बोलाउन चाहनुहुन्छ, आओ है। सेन्ट्रिपेटल फोर्स, यो टोर्नाडो गएको अवस्था हामी यो देख्दछौँ। बिचमा फोर्स हुन्छ, बिचमा ल्याइन्छ सेन्ट्रिपेटल फोर्स। आओ, सबै चार दिशाबाट वरिपरिबाट बिचमा आओ। तर परमेश्वरले आओ भनेर मात्रै काफी छैन, परमेश्वरले हामीलाई पठाउन पनि चाहनुहुन्छ। यो चाहिँ सेन्ट्रिफ्युगल फोर्स, मिसनमा सेन्ट्रिफ्युगल फोर्स हुन्छ, एउटा मण्डलीमा सेन्ट्रिफ्युगल फोर्स हुन्छ। बोलाइएका मानिसहरू अब जानुपर्छ, बोलाइएका मानिसहरू, डाकिएका मानिसहरू अब पठाइनुपर्छ। हामी खाना खान्छौँ, मजाले रुच्छ तीन थाल, अहिले खाना खान्छौँ। यो खाना खानु भनेको चाहिँ आऊ भनेको, खाना यो थालबाट मेरो भित्र आऊ, welcome, मासुको चप्टा, अचार, welcome. Welcome गरेर मात्रै हुँदैन, आऊ भनेर मात्रै हुँदैन, आइसकेपछि भोलि बिहान के गर्नु पर्यो? गो। भएन भने कन्स्टिपेसन, मेडिकेट छैन भने खत्तम। रुचिरहेको छ खाना चाहिँ, तर जाँदैन। There is something wrong, गलत छ। तपाईँलाई खानापिना रुच्छ, तर कन्स्टिपेसन भएको छ, जाँदैन, टोइलेटै भएको छैन 3 दिन, पिसाब भएको छैन, दिशा भएको छैन। कल्पना गर्नुहोस् तपाईँको हेल्थ कस्तो हुन्छ है, हेल्थ कस्तो हुन्छ तपाईँको। यसकारण जानुपर्छ, बोलाइएपछि जानुपर्छ। मैले पनि पास्टर बाबुले मलाई दुईचोटि बोलाउनु भयो, मैले त्यति आउने होइन, मण्डलीको र आफ्नो व्यस्तताको हिसाबले मैले इन्कार गरेको थिएँ वास्तवमा। तर मलाई घर परिवारमा मण्डलीसँग सल्लाह गर्दाखेरि जानुहोस् भन्नुभयो। अनि म जहिले पनि कहीँ जाँदाखेरि एक्लै जाँदैन, एउटा मण्डलीको भाइ अथवा अगुवा लिएर हिँड्छु। अनि उहाँले पनि म एकाउन्टेबल हुनुपर्छ, कहाँ जाँदैछु, के गर्दैछु, के बोल्दैछु, मलाई पठाइएको महसुस भयो अनि म यहाँ आएँ। मलाई बोलाइएको मात्रै होइन, म चाहिँ पठाइएको ठान्दछु। बोलाउनेले बोलाउनु भयो, तर पठाइएको पनि महसुस हुनुपर्छ प्रिय। यसकारण ढिला नगरिकन तपाईँहरूको समक्षमा अलिकति अक्षर के भए पनि है यहाँ आइरहेको छैन, कृपया अगाडि बढाइदिनुहोस्, यो बनाइदिनुहोस्। मिसनसँग सम्बन्धित म बोल्दैछु। पास्टर बाबुले मलाई अर्को पनि विषय दिनुभएको थियो, तर यो चाहिँ विषय एकदमै मिसन भनेको चाहिँ के हो, बृहत् विषय हो, एकदमै बृहत् विषय हो। यो विषय चाहिँ म तपाईँहरूको समक्षमा राख्दैछु। यो एकदमै थियोलोजिकली लोतपोत छ, यो कुनै डक्ट्रिनल विषय होइन, यो एकदमै सन्तुलित विषय हो। हामी सबैलाई मिसन चाहिन्छ। हामी धेरैचोटि चार देवारभित्रै मात्रै बसेर सन्तुष्ट हुन्छौँ, प्रेज एन्ड वर्सिप गरेर मात्रै हामी सन्तुष्ट हामी बन्नु हुँदैन, होइन? गीतै मात्रै गाएर वर्सिपै मात्रै गरेर सन्तुष्ट बन्नु हुँदैन। तर हामी चाहिँ जाने मिसनको काममा खटिने, पठाइने हामीले बन्नु पर्दछ। यसकारण यो विषय गम्भीर छ। हाम्रो मण्डलीको चार देवारभित्रबाट बाहिर जानुपर्छ। अब हामी के भयो भाइ, आएको छैन त? होइन, त्यो ब्याट्रीले गर्दैन, त्यो ल्यापटपबाटै हो है। तपाईँले उता पास्टरलाई भनेर कृपया यो मिलाइदिनु होला। अलिकति नेपालीमा लेखेको छु, यो मसिनो छ, तपाईँहरूले एकदमै राम्रो प्रकारले हेरिदिनु होला। मिसन चाहिँ परमेश्वर र मण्डली दुवैको हृदयको धड्कन हो। हृदयको धड्कन छैन भने हामीमा जीवन हुँदैन है। कतिचोटि हामी ठुलो ठुलो कुरा गर्छौँ, तर देब्रेपट्टि हात राखेर मुटु छुँदैनौँ। मेरो मुटु चाहिँ, मेरो हृदय, मेरो हार्टबिट चाहिँ छ कि छैन हामी महसुसै गर्दैनौँ। परमेश्वरको हृदयको धड्कन चाहिँ मिसन हो, मण्डलीबाट हुने मिसन हो प्रिय। मिसनको अर्थ म खुलाउँदैछु। अनि जसरी परमेश्वरको हृदयको धड्कन मिसन हो भने एउटा स्थानीय मण्डलीको हृदयको धड्कन पनि मिसन हुनुपर्छ। Mission is the heartbeat of a church. Mission चाहिँ मण्डलीको पनि हार्टबिट हो, धड्कन हो। मैले पढिरहेको थिएँ कि एउटा ठुलो मेगा चर्च हुनु पर्दैन मिसनल चर्च हुनको निम्ति। ठुलो मेगा चर्च हुनु पर्दैन मिसनरी मण्डली बन्नको निम्ति। सानो मण्डली पनि मिसनल चर्च हुन सक्दछ। सानोभन्दा सानो 6 घर, 8 घर, 10 घरको मण्डली पनि एउटा मिसनल, एकदमै सक्रिय मिसनल मण्डली, सक्रिय मिसनरी मण्डली बन्न सक्दछ प्रिय। यसको लागि प्रार्थना गरौँ। ठुलो मेगा चर्च, ठुलो भवन, धेरै जनसङ्ख्या, धेरै दशंश भेटी, धेरैजना एउटै मण्डलीमा पास्टर, राम्रो, तर त्यो मण्डली मिसनल पनि बन्नु पर्दछ। यसको लागि हामीले प्रार्थना गर्नुपर्छ। हाम्रो भोटिनिज नेपाली मण्डलीहरू मिसनल मण्डली बन्नुपर्छ। तपाईँहरूले आज एउटा दर्शन पाउनुहुनेछ, यहाँबाट जाँदाखेरि चुनौती प्राप्त गर्नुहुनेछ प्रिय। प्रार्थना गर्नुहोस्। अनि मिसन भनेको के हो भन्दाखेरि यहाँ अहिले तपाईँले देख्नुहुन्छ, मिसन भन्ने शब्द बाइबलमा छैन। मिसन भन्ने यो खाँटी शब्द चाहिँ बाइबलमा तपाईँले कहीँ पनि पाउनुहुन्न। 66वटा पुस्तकमा, पुरानो नियम, नयाँ नियम, मिसन भन्ने शब्द कहीँ छैन। तर मिसनको भाव, मिसनको अवधारणा मिसनको कन्सेप्ट चाहिँ तपाईँले प्रशस्त मात्रामा पाउनुहुन्छ, प्रशस्त मात्रामा पाउनुहुन्छ। प्रेरित 13 अध्याय 1 देखि 3 पदसम्म हामीले पढ्यौँ भने बर्नबास र पावल र अरू 5 जना अगुवाहरू के गरिरहेका थिए? आराधना गरिरहेका थिए, उपवास बसेर प्रार्थना गरिरहेका थिए। म पढ्न पनि चाहन्छु। प्रेरित 13 को 1, 2 र 3 पद। मैले त्यहाँ 4 पद पनि लेखेको छु, तर तपाईँले प्रेरित 13 को 1 पद, 2 पद र 3 पद पढ्न सक्नुहुनेछ। प्रेरित, यो विषय तपाईँहरूको लागि त्यति रोचक नहुन सक्छ, तर अनिवार्यता हो। प्रेरित 13 अध्यायको 1 पद, 2 पद र 3 पद। एन्टियोकियाको मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू अर्थात् बर्नबास, काला भनिने सिमियोन, कुरेनीका लुकियस, प्रान्तीय शासक हेरोदसँग हुर्केका मनेन र साउल थिए। तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र साउललाई त्यस कामको लागि अलग गर, जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्ना हात राखेर तिनीहरूलाई बिदा दिए। हामी यहाँ के देख्छौँ भने नि, यो 5 जना मण्डलीका सशक्त अगुवाहरू सायद मण्डलीको कमिटी मिटिङमा बसिरहेका थिए, मण्डलीको कार्यविधिहरूको छलफलमा व्यस्त थिए, प्रार्थना गरिरहेका थिए। तर पवित्र आत्मा परमेश्वरले यहाँ नामको अर्डरमा पनि हेर्नु हो भने बर्नबास सबैभन्दा सिनियर पास्टर एन्टियोकिया मण्डलीको, सबैभन्दा कान्छो साउल थिए, किनभने ऊ भर्खरै प्रेरित 9 अध्यायमा दमस्कसको बाटोमा जाँदाखेरि प्रभु येशू ख्रीष्टलाई जम्का भेट हुँदाखेरि प्रभुलाई ग्रहण गरेका थिए। अरू सिमोन, लुकियस अनि हेरोदसँग हुर्केका मनेनहरू चाहिँ अलिक सिनियर थिए साउलभन्दा। सबैभन्दा जेठो अगुवा, पाको अगुवा बर्नबास, सबैभन्दा कच्चा काँचो भर्खर प्रभुमा हुर्किँदै गरेको अगुवा साउल थिए। तर परमेश्वरले के भन्नुभयो? बर्नबास र साउललाई मेरो निम्ति अलग गर, अङ्ग्रेजीमा स्याङ्क्टिफाई देम, सेपरेट देम, अथवा अर्को भाषामा send them away, send off। उनीहरूलाई मेरो कामको लागि यो मण्डलीमा नराख, पठाऊ। हेर्नुहोस् त, हामी हो भने बर्नबासलाई पठाउनेवाला थिएनौँ, किनभने तपाईँ सिनियर पास्टर कहाँ मण्डली छोडेर जानुहुन्छ? यो भाइ साउल पनि भर्खरै कच्चै छ, अहिले फिल्डमा कहाँ पठाउनुहुन्छ? तपाईँ अझै 3 वर्ष बसेर यहाँ सेवकाई गर्नुपर्छ, सिक्नुपर्छ, तपाईँको मेच्योरिटी आउनुपर्छ, तपाईँ परिपक्वतामा आउनुपर्छ। हाम्रो मानवीय हिसाबले त्यो कुरा सोच्थ्यौँ होला। बर्नबासलाई पनि पठाउने वाला हामी थिएनौँ, साउललाई पनि पठाउने वाला हामी थिएनौँ। बर्नबास चाहिँ टु मेच्योर, टु सिनियर भएको, किन पठाउनु मण्डलीबाट? मण्डलीको खाँबो नै तपाईँ हुनुहुन्छ दाजु, नजानुहोस्। साउल भाइ तपाईँ कच्चै हुनुहुन्छ, तपाईँले फिल्डमा गएर काम बिगार्नु हुँदैन, केही कुरा सिक्नुपर्छ। तर पवित्र आत्मा परमेश्वरले के भन्नुभयो? I want to choose most senior and most junior. यिनीहरूलाई चाहिँ पठाऊ, यहाँ नराख। कोही कोही बेला तपाईँलाई त्यस्तो फिल हुन्छ कि हुँदैन है? मैले यो मण्डली उ गर्नु हुँदैन। फ्रान्सिस च्यान भन्ने अमेरिकाको एकदम सशक्त जवान पास्टर क्यालिफोर्नियामा, मैले उहाँको वचन पनि प्रत्यक्ष सुनेँ अस्ति ओर्लान्डो फ्लोरिडामा है, एक्सपोनेन्सियल कन्फरेन्समा गएको थिएँ। अनि उहाँले चाहिँ मेगा चर्च, ठुलो मण्डली, हजारौँ सङ्ख्याको मेगा चर्च, लिड पास्टर, अचानक रातारात उहाँले क्विट गर्नुभयो। तर सानो अपार्टमेन्टमा गएर बसेर 5 जना व्यक्तिबाट अर्को मण्डली सुरुवात गर्नुहुन्छ। किन पास्टर बाबु यस्तो गर्नुहुन्छ? किन यत्रो डिसाइड गर्नुहुन्छ? किन मेगा चर्च तपाईँले स्थापना गरेको छोड्नुहुन्छ भनेर प्रश्न सोद्धाखेरि प्रभुको अगुवाई मलाई भयो, म यो मण्डलीबाट निस्कनुपर्छ। सबै उहाँको शान, मान, धन सबै कुरा हुँदाहुँदै क्लाइमेक्समा पुगिसकेपछि, मण्डली वृद्धिको क्लाइमेक्स, पास्टरको सेवकाईको क्लाइमेक्समा पुगिसकेपछि अचानक फ्रान्सिस च्यानले चाहिँ के गर्नुभयो?
मेगा चर्चलाई छोडेर अरूलाई जिम्मा दिएर I want to go out and start my ministry from scratch. Scratch भनेको चाहिँ अब नङ्ग्राले खियाएर तलबाट फेरि नयाँ म सुरुवात गर्छु, नयाँ सेवकाई सुरुवात गर्न चाहन्छु, नयाँ ठाउँमा नयाँ सेवकाई सुरुवात गर्न चाहन्छु, सानो हाउस चर्च मोडलमा म फेरि मण्डली सुरुवात गर्न चाहन्छु, घरेलु सङ्गतिबाट म मण्डली एउटा वृद्धि गर्न चाहन्छु। यो ठुलो मेगा चर्च साथी हो, भाइ हो, तिमीहरूले जिम्मा लिऊ है। परमेश्वरले त्यस्तो त्यस्तो अराउनु हुँदो रहेछ। हामी चाहिँ अस्ति एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, ओथ्रा बसेको मण्डली जस्तो भएको छौँ क्या। फुल चाहिँ पार्यो, ओथ्रा बसेको बसेकै तताको तताकै अन्डा छोड्नु चाहँदैन। हामीलाई थाहा छ नि होइन, कुखुरा पाल्नु भएको छ भने ओथ्रा कसरी बस्छ, किन छोड्नु चाहँदैन, किन दिनु चाहँदैन? छोड्यो कि अन्डा चिसो भएर अन्डा बिग्रिहाल्छ, फुल बिग्रिन्छ, डिम्बा बिग्रिन्छ। अनि हामी अगुवा पास्टर्सहरू विशेष गरिकन धेरै ओथ्रा बस्नु हुँदैन। छोड्नुपर्छ भने छोड्नुपर्छ, त्यो ठाउँ छोडेर जानुपर्छ भने जानुपर्छ परमेश्वरको निर्देशनमा। Because we are chosen, we are appointed, we are called and we are being sent. हामी बोलाइएको हुनुपर्छ। बोलाइएको मात्र होइन, हामी पठाइएको हुनुपर्छ अन्तिममा। किनभने प्रभु येशू ख्रीष्ट पठाइएको येशू प्रभु हुनुहुन्छ। For God sent his son only, for God sent only begotten son, हैन? यूहन्ना 3:16 पद अनुसार, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकलौते पुत्रलाई हाम्रो निम्ति दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
आमेन।
येशू ख्रीष्ट चाहिँ पठाइएको परमेश्वर। अनि मैले यही प्रार्थना गरेँ योपालिको इस्टर, योपालिको गुड फ्राइडे र इस्टरमा चाहिँ प्रभु तपाईँ धन्यवाद मेरो निम्ति मरिदिनु भयो क्रुसमा भनेर मक्ख परेर दुई हात उचालेर तुरुक्क आँसु चुहाएर धन्यवाद मात्रै म दिँदिनँ। प्रभु तपाईँ मेरो निम्ति भोलि बौरी उठ्नुभयो, धन्यवाद, मेरो निम्ति बौरी उठ्नुभयो। सबैभन्दा ठुलो आश्चर्य कर्म, सबैभन्दा ग्रेटेस्ट मिराकल के हो इन होल बाइबल हिस्ट्री? 12 वर्ष रगत बगेको स्त्रीको रगत थामिएको, 38 वर्ष कुजो हिँड्न थालेको ग्रेटेस्ट मिराकल होइन। लाजरस बौरी उठेको ग्रेटेस्ट मिराकल होइन। सबैभन्दा ग्रेटेस्ट मिराकल, सबैभन्दा उत्कृष्ट आश्चर्य कर्म चाहिँ यीशु ख्रीष्टको बौरी उठाएको हो।
आमेन।
अन्धाले आँखा देखेको, गुङ्गोले बोलेको, nothing in front of Jesus power. उहाँको आफ्नै शरीर बौरी उठेको चाहिँ resurrection of Christ is the greatest miracle ever happened on the face of this earth. हामी त्यसमा मात्रै गर्व गर्दैनौँ, त्यसमा मात्रै अब के त, सो what, विश्वास त गरेको छु, प्रभुको पुनरुत्थान भयो, तर म जानुपर्छ, यो कुरा सुनाउनुपर्छ अरूलाई, यो कुरा सुनाउनुपर्छ, यो कुरा अरूलाई जनाउदिनुपर्छ। मैले मात्रै यो पाएर होइन। मरुभूमिमा एउटा यात्री, तिर्खाएको यात्री जब हिँड्दै जान्छ नि मरुभूमिमा, सहारा डेजर्टमा एउटा जर्नी गर्ने क्रममा चाहिँ हिँड्दै जान्छ, उसले एउटा ओएसिस, एउटा पानीको तलाउ फेला पार्छ, पानी पिउँछ त्यो तिर्खाएको यात्रीले मरुभूमिमा। सबैभन्दा ठुलो पाप त्यति बेला त्यो यात्रीलाई, त्यो तिर्खाएको यात्रीलाई लाग्छ जसले पानी भेट्यो तर अरूलाई यहाँ पानी छ है भनेर सुनाएन। बुझ्नुभयो? यहाँनिर चाहिँ पानी पाउँदो रहेछ, यहाँ आएर पियो है भनेर जब त्यो तिर्खाएको यात्री टन्न पानी पिएर सन्तुष्ट हुँदैन भएको छ, उसले अरूलाई चाहिँ सुनाउँदैन, त्यो पानीको तलाउ देखाउँदैन भने सबैभन्दा ठुलो पाप मरुभूमिमा त्यो हो। एउटा भिखारीले रोटी कहाँ पाउँछ थापेर खायो, तर अर्को भोको भिखारीलाई त्यो ठाउँमा रोटी वितरण हुँदैछ है भनेर नबताउनु चाहिँ सबैभन्दा ठुलो पाप हो त्यो भिखारीको समुदायमा। मैले उद्धार मुक्ति पाएँ, येशू ख्रीष्टलाई मैले ग्रहण गरेँ, यसै कारण मैले अस्ति 16 तारिक मैले मेरो स्पिरिचुअल बर्थडे मनाएँ।
अप्रिल 16 तारिक मेरो जन्मदिनभन्दा पनि मेरो आत्मिक दिन चाहिँ महत्त्वपूर्ण छ। त्यसैमा मक्ख परेर बस्ने होइन, जसरी मैले येशू ख्रीष्टलाई प्राप्त गरेँ, ग्रहण गरेँ, अरूलाई पनि मैले सुनाउनु पर्छ। प्रिय, चाहे गवाहीबाट होस्, चाहे हाँस्दै होस्, चाहे बोल्दै होस्, चाहे वार्तालापमा होस्, म क्रिस्चियन हुँ, मैले येशू ख्रीष्टलाई ग्रहण गरेको छु भन्नु हिचकिचाउनु हुँदैन।
Yes, amen.
अहिले कोलम्बसमा सबैभन्दा कठोर कठोर हिन्दूहरू, हाम्रो दाजुभाइहरू, प्रणामीहरू, वैष्णवहरू त्यहाँ छन्। अनि त्यहाँको समुदायको सबैभन्दा उच्च स्तरको विद्वान पढेको, जसले चाहिँ सिटी काउन्सिलमा पनि भोट यो नोभेम्बरमा लड्दै हुनुहुन्छ, लिडरलाई मैले पक्रेको छु। यति लामो टोपी पाल्नु भएको, रातो टिका, म नामै पनि भन्न सक्छु। अति आदरणीय मित्र, नजिकको मित्र हुनुहुन्छ। सिटी काउन्सिलमा सम्भवतः उहाँले जित्नुहुन्छ, सायदै नेपाली भुटनिज पहिलोचोटि बन्न पनि सक्नुहुन्छ। हाम्रो विजय भाइ खड्का पनि लड्दै हुनुहुन्छ रोचेस्टरमा, हामी प्रार्थना गरिरहेका छौँ। उहाँहरूलाई प्रभाव पार्नु परेको छ। सिधै गस्पलिङ दिएर होइन, मित्रताको भावले रेपोर्ट बिल्ड गरेर यीशुको नाम म चाहिँ आफ्नो गवाही भन्न रुचाउँदैन। चाहे उहाँले जस्तै कठोर किराँती होस् या हिन्दू धर्म होस्, कुनै पनि आस्था उहाँले नमानेको किन होस्, तर म आफ्नो गवाही भन्न एकदमै पछि हट्दिनँ। म फल्ना हुँ, तर म क्रिस्चियन हुँ। यो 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 मितिमा मैले प्रभु येशूलाई यो हिसाबले मैले पाएको हुँ, म कटिबद्ध छु, म यसमा लागि परेको छु। I am not only called but I am being sent. यो राख्नुहोस् मनमा। मिसन भन्ने शब्द बाइबलमा छैन, यसको भाव, यसको कन्सेप्ट बाइबलभरि छ। प्रेरित 13 अध्यायको 1 देखि 3 पदमा यसको भाव प्रशस्त मात्रामा छ। एन्टियोकियाको मण्डलीलाई परमेश्वर पवित्र आत्माले के हराउनु भयो? Send your good leader, best leader Barnabas, matured leader Barnabas, परिपक्व लिडर बर्नबास। तिमीहरूले मण्डलीको पिलर ठानेको पास्टरलाई तिमीहरूले अब पठाउनु पर्छ। हामी त भन्छ नि, अबुई तपाईँ नजानुहोस् पास्टर, तपाईँले छोडेर जानु त लथालिङ्गै हुन्छ यहाँ, तपाईँ नै हिँडिदिनु भयो भने त यहाँ त कसले सम्हाल्ने है? तर परमेश्वरको योजना अर्कै हुन्छ। परमेश्वरको योजना चाहिँ पठाउनु हो। परमेश्वरको योजना चाहिँ जहिले पनि पठाउनु हो अन्तिममा। प्रिय, अर्को मिसन शब्द ल्याटिन भाषाबाट आएको हो। अनि मिसन यसको मूल शब्द अर्थ चाहिँ मिठो, ल्याटिन भाषामा चाहिँ मिठो। यसको अर्थ पठाउनु, मिठोको शब्द चाहिँ पठाउनु लाग्दछ अथवा पठाइने कार्य गर्नु हामीले बुझ्नु पर्दछ। मिसनको शब्द चाहिँ पठाउनु रहेछ। ल्याटिन भाषाबाट यसको रुट वर्ड चाहिँ मिठो, अनि पठाइने कार्य गर्नु चाहिँ मिसनको एकदमै अनिवार्यता हो प्रिय। अनि यो ग्रिक भाषामा यसको समानान्तर शब्द चाहिँ एपोस्टलिन, यसको प्यारलल मिनिङ जाने वर्ड चाहिँ ग्रिक भाषामा मिठोको एपोस्टलिन, जसलाई परमेश्वरले पठाउनुहुन्छ है। साथीहरूले, भाइहरूले, मित्रहरूले एपोस्टल लेख्नुहुन्छ नाम अगाडि, तर यो थाहा होस्, एउटा व्यक्तिलाई परमेश्वरले चुन्नुहुन्छ, एउटा व्यक्तिलाई परमेश्वरले बोलाहट दिनुहुन्छ, एउटा व्यक्तिलाई परमेश्वरले नियुक्त गर्नुहुन्छ, एपोइन्ट गर्नुहुन्छ, अनि अन्तिममा परमेश्वरले हामीलाई पठाउनुहुन्छ। पठाइएको व्यक्ति चाहिँ बोलाइएको मात्रै होइन, बोलाइएको त अघि नै भइसक्यो, पठाइएको व्यक्तिलाई चाहिँ हामी एपोस्टल भन्दछौँ, प्रेरित भन्दछौँ। 12 प्रेरितहरू बोलाइएका मात्रै थिएनन्, उनीहरू चाहिँ पठाइएका थिए।
Amen, amen.
र त थोमस, त्यो शङ्का गर्ने थोमस इन्डियासम्म पुगे, इन्डियासम्म पुगे, तितर बितर भए, उनीहरू ठाउँ ठाउँमा गए, सुसमाचार सुनाए, मण्डली स्थापना गरे। प्रिय, एपोस्टोलस जसको अर्थ पठाइएको व्यक्ति बुझिन्छ। रोमी 1:1 5मा हामी यो पाउँदछौँ। अनि विशेष मिसनमा दुईवटा शक्ति छ, अघि मैले भने सेन्ट्रिपेटल फोर्स, अझै अगाडि जानुहोस् भाइ है, अझै अगाडि। सेन्ट्रिपेटल शक्ति भित्र आउनु, अघि मैले पठाएँ भयो, अघि मैले भने, माफ गर्नुहोस्।
हामीले बोलाउनु मात्रै हुँदैन। मण्डलीमा हामी सबै मानिसहरूलाई एक ठाउँमा बोलाउँछौँ, बोलाहाटमा हामी सहयोग गर्छौँ, ल्याउँछौँ, एकट्ठा बनाउँछौँ। तर मिसनमा अर्को पनि शब्द छ, अर्को पनि फोर्स छ, अर्को पनि शक्ति छ, सेन्ट्रिफ्युगल फोर्स। त्यो चाहिँ बाहिर जानु। मिसनले चाहिँ यही जनाउदिन्छ, अब तिमीहरू बाहिर जानुपर्छ, ओथ्रा मात्रै नबस, जानुपर्छ। त्यो कुखुराको माउ चाहिँ ओथ्रा बसिसकेपछि चर्नुपर्छ बिस्तारै, लड्दै लड्दै भए पनि होइन, भरभरिँदै भए पनि बाहिर गएर चारा खोजी खानुपर्छ प्रिय। अनि त्यो चल्लालाई हुर्काउनुपर्छ, चल्लाको निम्ति खोस्री दिनुपर्छ, चल्लालाई चारा खोजिदिनुपर्छ, काम गर्नुपर्छ। ओथ्रा मात्रै बसेर हुँदैन। एकदम कम्प्लेसेन्सी, एकदमै कम्प्लेसेन्सी। मैले आजभोलि फेरि भनेको थिएँ, ग्रेट कमिसन भनेको के हो? महान आज्ञा नेपालीमा। अनि मैले यो सिकिरहेको छु, महान आज्ञा चाहिँ आज्ञा मात्रै रहेको छ, महान हटिसकेको छ। ग्रेट कमिसन चाहिँ कमिसन मात्र रहेको छ, ग्रेट चाहिँ हटेको छ। Make commission great again, make your commission great again. तपाईँको त्यो आज्ञालाई फेरि महान बनाउनुहोस्। तपाईँको कार्यशैलीमा, तपाईँको सेवकाईमा फेरि पनि महान बनाउनुहोस्। महान आज्ञा अहिले हामी हेर्दैछौँ। महान आज्ञा भनेको के हो? कतिचोटि मण्डलीमा महान आज्ञा महान छैन आजभोलि। Just for the sake of saying मात्रै ग्रेट कमिसन महान आज्ञा छ, तर आज्ञा चाहिँ महान भएको छैन। मण्डलीको प्राथमिकता ग्रेट कमिसनमा छैन, स्ट्यान्डिङमा छैन। धेरै हाम्रो स्रोत साधन, रुपियाँ पैसा कहाँ खर्च भएको छ? कस्तो गिटार किन्ने, बजेट कहाँ खर्च भएको छ? कस्तो किबोर्ड किन्ने, बजेट हाम्रो कहाँ खर्च भएको छ? यो क्रिसमसमा कस्तो भोज खाने, अहिलेदेखि नै खस्ने रिजर्भ, खालि खान्ते पिन्ते, धेरै खान्ते पिन्तेमा टाइम वेस्ट, रिसोर्सेस वेस्ट भएकै कुरा। खालि गिटारमा, किबोर्डमा, ड्रम सेट यो चाहिँदैन भनेको होइन, चाहिन्छ, तर प्रायोरिटीमा राख्नु हुँदैन। वास्तवमा मिसन बाहिर वर्ल्ड मिसनमा हाम्रो रिसोर्सेसहरू, हाम्रो टाइमहरू, हाम्रो एफोर्टहरू जान सकेको छ। प्रिय, म जहिले भन्ने गर्छु, तितो सत्य चाहिँ हाम्रो भुटनिस मण्डलीहरू अब मधुमासबाट, हनीमुन पिरियडबाट उक्सिनुपर्छ। कति रमाउने, कति खाने, कति हाई हाई र सुई सुई, कति प्रेज मात्रै गर्ने, मधुमास पिरियडबाट उस्कनु पर्यो, हनीमुन पिरियडबाट चाहिँ निस्किनु पर्यो। सो मच सेलिब्रेसन, धेरै भयो सेलिब्रेसन, रमाहट धेरै भयो, अब काम गरौँ, अब जाउँ, चेतना खुलोस् अब है, बाहिर जाउँ। मिसनले चाहिँ सेन्ट्रिफ्युगल शक्तिमा चाहिँ बाहिर पठाउँदछ, बाहिर फ्याँक्दछ, विस्फोटन हुँदछ। प्रिय, प्रत्येक भोटानिज नेपाली मण्डलीको एउटा छोरी मण्डली, अर्को स्टेटमा एउटै सहरमा छोरी मण्डलीहरू स्थापना गर्नुहोस्। मिसन बाहिर, मिसनभित्र मण्डली स्थापनामा लाग्नुहोस्, अथवा नेपाल, भुटान, इन्डियाको एउटा मण्डलीलाई एडप्ट गर्नुहोस्, सपोर्ट गर्नुहोस्। जान सक्नुहुन्न, पैसा पठाउनुहोस्, एडप्ट गर्नुहोस्, सुसमाचारमा खर्च गर्नुहोस्, महान आज्ञा पुरा गर्नको निम्ति खट्नुहोस्। आवश्यकताहरू धेरै छ। म त्यही भन्छु, कसैले मोटरसाइकल किन्नु माग्यो भने म दिन्न। सुसमाचार भावमा हामी जाँदैछौँ, यस सुसमाचार पठाउनु 15 जना विद्यार्थी, 15 जना जवानहरू जाँदैछ पहाड, यस यो चाहिँ हो। कति लाग्छ खर्च दाजु? पल्सर 120 सिसीको किन्न होइन, चाहिन्छ, तर प्रायोरिटी लिस्टमा निकै तल आउँछ। बुझ्नुभयो? प्रायोरिटी लिस्ट छुट्याउनुपर्छ। सुसमाचार प्रचार, मण्डली स्थापना, चेलाकाई, चेलापन परमेश्वरले हामीलाई खटाउनु भएको आज। यसै कारण मिसन मण्डलीको धड्कन हुन सकेको होस्, जसरी परमेश्वर।